जीवनका ती साझा चुनौती र चिन्ताहरूको कुरा गर्नेछौँ। यो त मानव हुनुको एउटा पाटो हो, जसबाट हामी सबै कुनै न कुनै बेला गुज्रिरहेका हुन्छौँ।
पहिलो कुरा आउँछ चिन्ता। उद्विग्न मत होजिए, अर्थात् धेरै आत्तिनु पर्दैन। तर हामी कति धेरै आत्तिन्छौँ, होइन र? भविष्यको डर, अहिले के होला भन्ने अनिश्चितता, यसले त हाम्रो सारा ऊर्जा नै खाइदिन्छ। यो एउटा यस्तो मानसिक अवस्था हो जसले हामीलाई भित्रभित्रै कमजोर बनाइरहेको हुन्छ।
त्यस्तै अर्को सन्देश छ, प्रतिकूलता से मत डरिए, मतलब गाह्रो समयसँग नडराउनुहोस्। जीवनमा अप्ठ्याराहरू त आइहाल्छन् नि, तर हामी त्यसलाई देख्ने बित्तिकै डराउँछौँ। वास्तवमा त ती हामीलाई बलियो बनाउन आएका अवसरहरू हुन्, तर डरले हामीलाई अगाडि बढ्नबाटै रोकिदिन्छ।
अब जब चिन्ता र डर एकै ठाउँमा मिसिन्छ नि, त्यसपछि जन्म लिन्छ शङ्काले। यो शङ्का अरूमा मात्र होइन, आफै माथि पनि हुन्छ। अनि मनमा यस्तो बादल लाग्छ कि के सही के गलत केही छुट्टिँदैन, हराएको जस्तो महसुस हुन्छ।
तर यी सबै बाहिरी समस्या।